7 अरब खाने 7 वर्ष जेल बसे सक्यो। अनि जनता चाहिँ तपाईँको सडकमा, अनि जनता झुन्डेर मर्न पर्ने, बिस्काएर मर्न पर्ने, जनताको चाहिँ मकै बोलेर चाहिँ बेचेको, पानी बेचेको, बदाम बेचेको, साग बेचेको पैसा, अनि 7 वर्ष जेल बस्नेमा 7 अरब झ्वाम, त्यो होइन। अब सहकारी ठगको विषयमा अर्को चाहिँ तपाईँको ऐन ल्याउन पर्छ। त्यो ऐन भनेको चाहिँ त्यो ठगलाई समातेर जेलमा हाल्ने होइन, ठगलाई समातेर टुँडिखेलमा उभ्याउने अनि पीडितहरूलाई टुँडिखेलमा ल्याउने। देशभरमा कहाँ कहाँ छ टुँडिखेल भर्यो नि, लाइन लाएर राख्ने, अनि कति कति ठगिस् भन्ने भाटा हान्न थाल्ने, फलानुको कति भन्ने, नम्बर 1 फलानु कति ठगिस् यति, ल तिर भन्ने, अनि त्यहाँ उसको हातबाट तिर्न लाउने। हेर्नुहोस्, जसले ठगेको छ उसको हातबाट पो तिर्न लाउने हो त। यहाँ त के भएको छ भन्दा राज्यलाई 10 लाख 20 लाख 30 लाख चाहिँ त बिगोतिर फुत्क्यो। अब रवि लामिछानेलाई जसले सहकारी ठग भनेको छ नि, तिनीहरू चाहिँ सहकारी ठग भन्ने देखियो कि अब सुरु भयो नि त। सरकारले गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्दैन, तपाईँ ढुक्क भए हुन्छ। हेर्नुहोस्, किन भन्दा त्यो प्रतिवेदन सार्वजनिक गर्ने भनेको त्यो फलामको चिउरा चपाए सरह हुन्छ। अब यहाँ सहकारी ठगहरू पनि हेर्दै जाने, 1 नम्बरमा काङ्ग्रेस, 2 नम्बरमा एमाले भनेर आइसकेको छ, 3 नम्बर माओवादी, 4 नम्बर राप्रपा छ। अब उनीहरूको अवस्था के हुन्छ होइन? हिजोको सत्ताले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई राहत दिएको थियो त होइन? सत्ताको राततातमा राहत पाएकाहरूले अब चाहिँ कमसेकम राहत पाउनु हुँदैन। यो इतिहासलाई ब्रेक गरेर बालेन शाहले चाहिँ कारबाही गर्न पर्ने मान्छेलाई कारबाही गरेर रिजल्ट देखाउनु पर्ने छ। सत्य त्यही नै हो। फेरि अब यो सुधार नगर्ने हो भने फेरि चाहिँ अब बन्ने सरकार पनि सहज ढङ्गले अगाडि बढ्न सक्दैन। हजुरबाउले लडेको मुद्दा ल त मुद्दा लडेर हजुरबाउ मऱ्यो, फेरि बाउमा झऱ्यो, बाउ पनि मऱ्यो, छोरामा झऱ्यो, छोरा पनि मऱ्यो, अहिले नातिले लडिरहेछ, अझै पनि त्यो फरफारक हुँदैन। जति सम्पत्तिको लागि मुद्दा लड्यो त्यसको 10 गुणा गइसक्यो, तै पनि फरफारक हुँदैन। अनि वकिल र न्यायाधीश मोटाउने, जनता चाहिँ तपाईँ मुद्दा लड्या लड्यो। लगन पछिको पोते भने जस्तो भयो क्या। यही देउवाको घरको पैसाको विषय चुनाव अगाडि भनिदिएको भए गगन थापाले 39को डबल सिट ल्याउन सक्ने सम्भावना थियो।
श्रीराजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुराको बहस त योभन्दा अगाडिका काङ्ग्रेस एमाले दुई ठुला दल मिलेर बनेको सरकारदेखिकै बहस हो। त्यहाँ रासोपा रवि लामिछानेसँग सम्बन्धित त्यहाँ विभिन्न किसिमका टक्राव भएका पनि देखेकै हो। रवि लामिछानेको योसँग सम्बन्धित मुद्दा आज पेशीको अन्तिम भन्ने कुरा आएको छ, कस्तो आउँछ हेर्दै जाउँ। यो कुरा पनि एउटा केही कुरा ल्याउला। अब यो सरकारलाई चुनौती त्यो पनि होला। रासोपा यति धेरै जनताले आशा गरेको भरोसा गरेको पार्टीले सहकारी पीडितले न्याय कुन हिसाबमा पाउँछन्, छोटो समयमै पाउन सकिन्छ भन्ने कुरा विभिन्न किसिमका नेताहरूले पनि गरिरहेका छन्, रासोपाका नेताहरू, निर्वाचित नेताहरूले नै यो हेर्ने हो। र अहिले विभिन्न किसिमका ठुलै माछा भनिएका सहकारी ठगी व्यक्तिहरू पनि पक्राउ परेका कुरा पनि आइरहेछन्। यो कुरालाई विश्लेषण गर्ने हो भने कतिको चुनौती छ भनिदिनुहोस् त।
अब हेर्नुहोस्, हिजो एउटा सरप्राइज किसिमको खबर आयो, ब्रेकिङ जस्तो। जो व्यक्ति म सूर्यदर्शन सहकारीबाट ठगिएँ र त्यो ठग्ने व्यक्ति चाहिँ रवि लामिछाने हो भनेर जाहेरी लिएर सूर्यदर्शन सहकारीको तर्फबाट जाहेर लिएर प्रहरीमा गयो र सडकमा थाल ठटाउँदै आन्दोलन गर्यो जनतालाई उतारेर। आज त्यही व्यक्ति कृष्ण जैसी भन्ने व्यक्ति सहकारी ठग रहेछ। हेर्नुहोस्, जसले रवि लामिछानेलाई सहकारी ठग भन्यो त्यही व्यक्ति पो सहकारी ठगेर त्यो पैसा मिटर ब्याजमा लाउँदो रहेछ। हिजो पक्राउ पर्यो। अब हेर्दाखेरि यस्तो छ, हेर्नुहोस् है,
ठुलै मान्छे देखियो यहाँ।
हेर्नुहोस्, 90 लाख जतिको कुरा छ त्यहाँ, 80-90 लाख चाहिँ घडाप्प पारेछ अनि सहकारी चाहिँ घडाम्म डुबाएर चाहिँ ऊ मिटर ब्याजमा लाउँदो रहेछ। अनि भिडियो मार्फत सन्देश दिएर रुँदै मेरो पैसा ठग्यो सूर्यदर्शन सहकारीमा, ठग थियो रवि लामिछाने भन्दै हिँड्छ। ठग ऊ आफै रहेछ क्या, हेर्नु त। त्यस कारणले गर्दाखेरि एउटा यो। अर्को तिनै व्यक्तिले अस्ति निर्वाचनको बेलामा कास्कीका उम्मेदवार, रासोपाको उम्मेदवार बिना गुरुङ होइन, म राम्ररी चिन्दछु, साथी जस्तै हो, उनलाई छोराको बिल चाहिँ उनले चाहिँ बुझाउँदै थिए यिनै कृष्ण जैसीले, होइन, मेरो पैसा सबै सहकारीमा डुब्यो, अब मेरो बोर्डिङमा छोराको बिल यति छ, ल तिर्दिनुहोस् भनेर बिना गुरुङ जो निर्वाचित हुनुभयो होइन, उनलाई भन्दै हुनुहुन्थ्यो। अब अहिले उनै व्यक्ति चाहिँ सहकारी ठग भनेर हिजो हतकडी लाग्यो। भनिसके पछाडि त अब रवि लामिछानेलाई जसले सहकारी ठग भनेको छ नि, तिनीहरू चाहिँ सहकारी ठग भन्ने देखियो कि अब सुरु भयो नि त। बुटोलमा त जाहेरीकर्ताले हामीले जाहेरी दिएको छैन, यो त प्रहरीले चाहिँ नक्कली जाहेरी बनाएर हामीलाई उ गर्यो भनिरहेको छन्, हामीलाई प्रयोग गर्यो भनिरहेको छन् होइन। सुप्रिम सहकारीमा त्यो देखिहाल्यो। अब सूर्यदर्शनमा जाहेरीकर्तै त्यस्तो चाहिँ ठग रहेछ, आफै ठग रहेछ, अर्को सहकारी लुट्ने, यहाँ चाहिँ तपाईँ रोइलो गर्ने होइन, त्यस्तो किसिमको रहेछ। भनिसके पछाडि हो यसरी चाहिँ अब जीबी राईको हामीले नाम बिर्सिन थाल्छौँ कि हेर्नुहोस्, जीबी राईलाई अब आउने सरकारले सरकार गठन भएको एक हप्ताभित्र च्याप्पै समातेर ल्याउने हो भने आधा आधी सहकारीको समस्या समाधान हुन्छ।
हो।
हेर्नुहोस्, जीबी राईलाई समातेर ल्याउने र उनलाई चाहिँ तपाईँको चाहिँ टुँडिखेलमा राखेर उनका जायजायथा जति छ त्यो बेचेर सहकारी पीडितको हातमा पैसा लैजाने, हेर्नु दिने। यो अहिले जुन छ सहकारीको सन्दर्भमा यो चाहिँ तपाईँको चाहिँ जेल हाल्ने मुद्दा मामला, यो कुरा चाहिँ अब चाहिँ तपाईँको चाहिँ पूर्णतः चाहिँ यसलाई चाहिँ तपाईँको परिमार्जन गर्नुपर्छ। 7 अरब खाने 7 वर्ष जेल बस्यो सक्यो, अनि जनता चाहिँ तपाईँको सडकमा, अनि जनता झुन्डेर मर्न पर्ने, बिस्काएर मर्न पर्ने, जनताको चाहिँ मकै बोलेर चाहिँ बेचेको होइन, चाहिँ तपाईँको चाहिँ पानी बेचेको, बदाम बेचेको, साग बेचेको पैसा, अनि 7 वर्ष जेल बस्दैमा 7 अरब झ्वाम, त्यो होइन। अब सहकारी ठगको विषयमा अर्को चाहिँ तपाईँको ऐन ल्याउन पर्छ। त्यो ऐन भनेको चाहिँ त्यो ठगलाई समातेर जेलमा हाल्ने होइन, ठगलाई समातेर टुँडिखेलमा उभ्याउने अनि पीडितहरूलाई टुँडिखेलमा ल्याउने, देशभरमा कहाँ कहाँ छन् टुँडिखेल भर्याउने, लाइन लगाएर राख्ने, अनि कति कति ठगिस् भन्ने भाटा हान्न थाल्ने, फलानुको कति भन्ने, त्यहाँ लिस्ट नम्बर 1 फलानु कति ठगिस् यति ल तिर भन्ने, अनि त्यहाँ उसकै हातबाट तिर्न लाउने। हेर्नुहोस्, अनि जसले ठगेको छ उसको हातबाट पो तिर्न लाउने हो त। यहाँ त के भएको छ भन्दा राज्यलाई 10 लाख 20 लाख 30 लाख चाहिँ त विगततिर फुत्क्यो। हेर्नुहोस्, 7 अरब खाएको छ, 10 लाखमा छुट्यो। हेर्नुहोस् त, अनि पीडित कहाँ जाने? त्यसो गर्दा यो सहकारीको ठगी सम्बन्धी चाहिँ जो यो मुद्दा मामला गर्ने यो प्रचलन छ, यसलाई चाहिँ तुरुन्त चाहिँ त्यो हिजो भएका प्रचलनलाई चाहिँ तपाईँको चाहिँ पुनर् चाहिँ तपाईँको चाहिँ उ गरेर होइन, यसलाई चाहिँ तपाईँको चाहिँ अर्को नियम संशोधन गरेर होइन, संशोधन गरेर चाहिँ हो, पीडितको हातमा पैसा, न्याय भन्नु हातमा पैसा परेपछि न्याय पाइहाल्यो नि।
पीडितले न्याय पाउनु
जति हो त्यति पैसा, जति हो त्यति पैसा जसले ठगेको त्यसको हातबाट थप थप पाउनु पऱ्यो क्या।
त्यो सम्भव छ होइन? त्यो सम्भव छ।
किन सम्भव हुँदैन भने क्या, अहिले जति पनि सहकारी ठगहरू छन् नि, अरब अरब हान्नेहरू क्या, 87 अरब मध्ये अरब अरब हान्नेहरू छन् नि, 7 अरब, 10 अरब, 16 अरब, 17 अरब, 19 अरब हान्नेहरू छन् नि, यिनका नेपालभित्रै सम्पत्ति, नेपाल बाहिर कक्षा थाहा छैन, नेपालभित्रै 19 अरब हान्नेको 19 दुना 38 अरब सम्पत्ति छ नेपालभित्रै।
हो।
हेर्नुहोस्, 17 अरब हान्नेको 17 दुना 34 अरब नेपालभित्रै सम्पत्ति छ, 6 अरब हान्नेको 12 अरब सम्पत्ति नेपालभित्रै छ। अनि 6 अरबतिर 6 अरब त तिम्रो ब्याङ्क रहिहाल्यो त, अनि किन गएर जेलमा बसेर अनि चाहिँ जनता छोचेर रुउँछौ? त्यस कारण गर्दा हो यो कुरा चाहिँ अब अन्त्य हुनुपर्छ। यो सहकारी ऐनमा पूर्णतः संशोधन आवश्यक छ। संशोधन गर्ने र जेलमा होइन टुँडिखेलमा राखेर लाइन लाएर चाहिँ पीडितलाई पैसा हात हातमा बाँड्ने व्यवस्था हुनुपर्छ। होइन भने चाहिँ तपाईँको चाहिँ सहकारीको समस्या कहिले पनि समाधान हुँदैन। अब यहाँ सहकारी ठगहरू पनि हेर्दै जाने, 1 नम्बरमा काङ्ग्रेस, 2 नम्बरमा एमाले भनेर आइसकेको छ, 3 नम्बर माओवादी, 4 नम्बर राप्रपा छ। हेर्नुहोस्, राप्रपा पनि एकजना परेका छिन्, तत्कालीन चाहिँ सांसद, निवर्तमान सांसद, अब उनको अवस्था के छ हेर्नुहोस् होइन।
हो,
काङ्ग्रेसका सांसदहरू परे, अब उनीहरूको अवस्था के हुन्छ होइन। हिजो पो सत्ताले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई राहत दिएको थियो त होइन। सत्ताको राततातमा राहत पाएकाहरूले अब चाहिँ कमसेकम राहत पाउनु हुँदैन। कमसेकम उनीहरूलाई चाहिँ अब चाहिँ के गरेको कसुर बमोजिम प्रतिशोध नसान्ने, प्रतिशोधको राजनीति चाहिँ अब कुनै हालतमा गर्नै हुँदैन, हिजोकोले गरे पनि, तर नियम कानुन अनुसार चाहिँ तपाईँको ठाउँको ठाउँ कारवाही गर्ने
न्याय पाउनु पर्यो पीडितले, कसरी गर्दा हुन्छ है?
हो। न्याय पाउने सन्दर्भमा चाहिँ ठाउँको ठाउँ कानुनले के भन्छ, कानुन बमोजिम चाहिँ तपाईँको छोड्न हुँदैन। त्यो गर्ने हो भने रासोपाले बाचापत्रमा भनेको छ, करारपत्रमा भनेको छ, 100 दिनभित्र सहकारी पीडितको समस्या समाधान गर्न उसले चाहिँ तपाईँको त्यहाँ त्यो कुरा लेखेको छ।
हो,
अब सबैको समस्या समाधान नभए पनि कमसेकम सुरुवात त गर्नु पऱ्यो 100 दिनभित्र। हेर्नु, यो त बोलेको कुरा त पुरा गर्नुपर्छ फेरि होइन। फेरि चाहिँ तपाईँको चाहिँ भोलि मिडियादेखि लिएर हामीले पनि बोल्न पर्ने हुन्छ, 100 दिनभित्र खै के गर्यौ, कमसेकम सुरुवात चाहिँ गर्नुपर्छ। सुरुवात गरेर कमसेकम पाइलट प्रोजेक्टको रूपमा केही सहकारी पीडितको हातमा पैसा पुगिसकेको हुनुपर्छ। त्यसको निमित्त सबैभन्दा पहिला जीवी राई अहिले पनि मलेसियामै छन् रे, जीवितै छन् रे, मलेसियामै छन्।
कहाँ छन् त, कहिले नभेट्ने देउबाहरू चाहिँ हिँडेको फेरि फोटो भिडियो पनि आउँछ जहाँ पनि।
हेर्नुहोस्, मर्निङमा हिँडेको देउवाको श्रीमान श्रीमती अब दुईजना चाहिँ तपाईँको वरिपरि थिए होइन, भिडियो पनि आयो होइन। अब उनीहरू चाहिँ अब सिङ्गापुरमा चाहिँ ट्रिटमेन्ट गर्छन्, थाइल्यान्डतिर चाहिँ उपचार गर्छन्, त्यस्तो छ। चेकअप एक ठाउँमा, उपचार एक ठाउँमा छ होइन, पैसा जति नै छ। अब सबै कुरा एआई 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 भन्छन्। अब अहिले त्यो घर भत्काइरहेको रहेछ हिजो पनि होइन, हिजो देखिरहेको थियो घर भत्काएको होइन। चाहिँ तपाईँको अब त्यो घर सब भत्काएर परिवार स्रोतको अनुसार त्यो जग्गा सग्गा बिक्री वितरणमा राख्ने भनेर पनि आइरहेको छ समाचारहरू, के हो थाहा छैन होइन। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति चाहिँ अहिले जुन निर्माण भएको छ, यो रासोपाको निमित्त चुनौती पनि छ, अवसर पनि छ। चुनौती यो मानेमा छ कि पुराना दलहरूले सबै सिस्टम भत्ताभुङ्ग बनाइसकेका छन्।
जस्तै न्यायालयको पनि हेर्नुहोस् न,
एकजना मन्त्री हेर्नुहोस् त, एकजना मन्त्रीले रुँदै राजीनामा दिनु परेन अस्ति, राजीनामा दिँदाखेरि कुमार इङ्नाम भन्नेले हेर्नु त रुँदै, मैले हारेँ तपाईँहरूले जित्नुभयो, मैले आफैले आफैलाई कालमसो दल्न पर्ने रहेछ होइन भनेर अहिले त अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ उहाँले।
हो,
अर्थ मन्त्रालयका कर्मचारी घुस बिना काम नगर्ने, हेर्नुहोस् यता चाहिँ सहरी विकास मन्त्रालयका कर्मचारी घुस बिना काम नगर्ने होइन, र चाहिँ तपाईँको काम गर्न नदिने। र अबको विद्रोह चाहिँ कर्मचारीको विरुद्ध गर्ने चाहिँ विरुद्धमा गर्नुपर्ने रहेछ भनेर उनको निष्कर्ष छ। 6 महिनामा 5-6 महिनाको बिचमा चाहिँ मन्त्रालय सम्हाल्न गएको मन्त्रीको चाहिँ तपाईँको एउटा सोझो मान्छे, फेरि सोझो मान्छेको मोटो बुद्धिले त्यो भन्यो, अब कर्मचारीको विरुद्धमा विद्रोह गर्नुपर्ने देखियो। हेर्नुहोस् त्यो सत्य पनि हो। फेरि हेर्नुहोस् सिंहदरबारमा 60% चाहिँ तपाईँको कर्मचारी कामै छैन, काम 40%ले गर्छ, अरू सब बिचौलिया चाहिँ तपाईँको व्यापारी, बिचौलिया, तस्कर होइन, माफिया चाहिँ तपाईँको चाहिँ फाइल सरुवा बढुवा यस्तैमै हिँड्ने हो। हेर्नुहोस् अब बिचरा त्यो सोझो कुमार इङ्नाम भन्ने ती मन्त्री, उनले सबै कुरा बाहिर ल्याइदिए, छत्ताछुल्ला बनाइदिए। हेर्नुहोस् सत्य त्यही नै हो। फेरि अब यो सुधार नगर्ने हो भने फेरि चाहिँ अब बन्ने सरकार पनि सहज ढङ्गले अगाडि बढ्न सक्दैन, सुधार गर्नै पर्छ।
कर्मचारी कुरा आयो त न्यायालय चाहिँ त्यस्तै छ नि हेर्नु।
न्यायालयमा शुद्धिकरण अति आवश्यक छ होइन भने एउटै मुद्दा हेर्नलाई होइन, डाक्टर सुरेन्द्र केसी पटक पटक भन्नुहुन्छ द्वारिका होटलको मुद्दा 65 वर्ष भइसक्यो भन्नुहुन्छ, आम जनताले त्यो कण्ठ भइसक्यो होला। हेर्नुहोस् मैले समेत चाहिँ 150 पटक जति सुनिसकेँ उहाँको अन्तर्वार्तामा होइन, अदालतको के हो यो, अदालतले द्वारिका होटलको मुद्दा 65 वर्ष भइसक्यो असर चिनोफानो गरेको छैन। अरू पनि मैले सुनेको छु, हजुरबाउले लडेको मुद्दा ल त मुद्दा लडेर बाउ हजुरबाउ मऱ्यो, फेरि बाउमा झऱ्यो, बाउ पनि मऱ्यो, छोरामा झऱ्यो, छोरा पनि मऱ्यो, अहिले नातिले लडिरहेछ, अझै पनि चाहिँ तपाईँ फरफारक हुँदैन। हेर्नुहोस् जति सम्पत्तिको लागि मुद्दा लड्यो त्यसको 10 गुणा गइसक्यो, तै पनि फरफारक हुँदैन। अनि वकिल र न्यायाधीश मोटाउने जनता चाहिँ तपाईँ मुद्दा लड्या लड्यो, हेर्नुहोस् सडकबाट मुद्दा लड्न पर्ने स्थिति छ।
यही इस्यु रवि लामिछाने पनि त ढिलो भयो, बरु कानुन बमोजिम भए कारवाही गर्नु भन्ने कुरा पनि छ नि।
न्याय प्रणालीमा सुधार गर्नुपर्ने छ। ल यही कुरा हेर्नुहोस् है, अब त झन् राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापतिमाथि 84 दिन त हिरासतमा राखेर अनुसन्धान गरियो, यत्रो समय लाग्छ। अनि हिरासतमा राखेर अनुसन्धान गर्दा पनि पोखरामा राख्ने हो भने पोखरामा राखेर सबै जिल्लाको एकचोटि अनुसन्धान गर्न सकिन्छ, जिल्ला जिल्ला घुमाउनु पर्छ त्यो तहको मान्छेलाई। अहिले चाहिँ बुटोल, वीरगञ्ज, चितवन, काठमाडौँको फाइल सबै इन्टरनेटमा हुन्छ, सबै त्यहाँबाट हेरेर चाहिँ तपाईँको चाहिँ काशीगढ गर्न सकिन्थेन, जिल्ला जिल्ला घुमाउनु पर्थ्यो, मध्यरातमा अन्तिम इच्छा सोध्ने, घरि के गर्ने घरि के गर्ने। आज हेर्नु त सबै चाहिँ के भयो हेर्नु त, ब्याकफायर भएको भएन। त्यस कारणले गर्दाखेरि हो यही कुराले गर्दाखेरि कमसेकम न्यायालयमा पार्टीको भर्ती केन्द्र बनाउनु हुँदैन, कर्मचारी ट्रेड युनियन खारेज गर्नुपर्छ। हेर्नुहोस् र चाहिँ तपाईँ यो जिल्ला समन्वय समिति भन्ने खारेज गर्नुपर्छ, यो राष्ट्रिय योजना आयोग कामै छैन, यसलाई खारेज गर्दै हुन्छ, प्रधानमन्त्रीको कार्यालय अन्तर्गत एउटा राखे हुन्छ होइन, अथवा चाहिँ कुनै मन्त्रालयमा अर्थ मन्त्रालयमा गाभ्दै हुन्छ राष्ट्रिय योजना आयोगलाई, त्यो आवश्यकै छैन। अर्को हेर्नुहोस् जिल्ला समन्वय समिति आवश्यक छैन, यो प्रदेश हेतु त्यो आवश्यकै छैन, र यो राष्ट्रिय सभा आवश्यक छैन, यो किन चाहिँ 59 जना चाहियो। हेर्नुहोस् त अब अहिले अड्केर बसेको ओमप्रकाश अर्याल, गृहमन्त्री ओमप्रकाश अर्याललाई गुल्मी जिल्ला चाहिँ त बस्ने ओमप्रकाश अर्यालले चाहिँ तपाईँको त्यो नियुक्ति गर्नुपर्ने, त्यो के भयो यो? हेर्नुहोस् आफैले आफैलाई सिफारिस गरेर नियुक्ति नै हुन्छ कहिले? उहाँको योग्यतामा हाम्रो क्षमतामा हाम्रो कोही कमेन्ट छैन, उहाँ क्षमतावान व्यक्ति हो, तर यहाँनिर पदको दुरुपयोग भएको भएन। आफैले आफैलाई पदमा बसेर पदमा बहाल रहेको मान्छेले होइन, अनि चाहिँ आफैले आफैलाई सिफारिस गरेर राष्ट्रिय सभा भन्दाखेरि अहिले कत्रो चाहिँ किचल भएको छ। अब भोलि त्यहाँ उनी नियुक्ति भइदिएनन् भने अब यत्रो चुनाव गराएर चाहिँ तपाईँको चाहिँ हाई बना भएको ओमप्रकाश अर्यालले हेर्नुहोस् त थाङ्ना सुत्ने भएको भएन अब। यदि उनले चाहिँ तपाईँको चाहिँ यत्रो लोभ नगरेको भए हिजोको दिनमा फेरि म चाहिँ वकालतमा फर्किन्छु भन्ने होइन।
हो, आफैले भने हो,
अब हुन त अर्कोले पनि म आविष्कार केन्द्रै फर्किन्छु भनेको थिएँ, अर्कोले पनि म सञ्चारकर्मीमै फर्किन्छु भनेको थिएँ होइन, भन्न चाहिँ त्यस्तै हो रहेछ, फेरि भन्ने एउटा गर्ने एउटा रहेछ।
उहाँ त थियो।
नेपालीहरू सब डबल स्ट्यान्डर्डका हुन्छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ यो चुनौती छ र अवसर के छ भन्दा नेपाली जनताले यति विश्वास गरेका छन्, त्यो विश्वासलाई चाहिँ अबको सरकारले एकैलौटी ढङ्गले हेर्नु त कसैलाई सोध्न नै परेन, अन्तर्राष्ट्रिय शक्ति पनि भर्न परेन होइन। रवि लामिछाने बालेन शाह मात्रै मिल्दाखेरि देश स्वर्ण युगमा प्रवेश गर्छ। ठ्याक्कै रामनवमीको दिनै शपथ ग्रहण छ। यदि रवि लामिछाने र बालेन शाहको केमिस्ट्री मात्रै दुईजनाको मात्रै मिल्न जाने हो र क्याबिनेटका मन्त्रीले सहयोग गर्ने हो भने रामनवमीको दिन खाएको शपथले बालेन शाहले यो देशलाई राम राज्यको परिकल्पनामा चाहिँ लान सकिने सम्भावना चाहिँ म देख्छु।
अब यहाँ आजै मात्रै आए हर्क साम्पाङ पनि चौथो ठुलो दल हो सायद होइन अहिले जहाँसम्म लाग्छ
हर्क साम्पाङ भनेपछि रासोपा, काङ्ग्रेस, एमाले, माओवादी पाँचौँ दल, पाँचौँ दल।
एमाले पाँचौँ दल। उनको अध्यक्ष भन्दैछन् रवि लामिछानेलाई भए म स्वीकार्छु, न प्रधानमन्त्री बालेनलाई स्वीकार्दिनँ, म सरकारमा जान्न भन्न थाल्छ कि काठमाडौँ इन्ट्री भएका दिन है एयरपोर्टबाटै।
होइन यस्तो हो, अब उहाँले सरकारमा जान्न भन्ने कुरा त उहाँलाई लाने कुरा पनि छैन होइन। अब नपुग भएको भए होइन, अर्को 5वटा 7वटा सिट अपुग भएको भए उहाँलाई लाने भन्ने कुरा हुन्थ्यो, किन भन्दा नयाँ मध्येको त उहाँ हो नि त होइन।
हो।
यदि रासोपाको 130-32 आएको भए हर्क साम्पाङलाई लानै पर्थ्यो होइन। त्यस कारणले गर्दा अब अहिले हर्क साम्पाङलाई लान पर्दैन, त्यो कुरा टाउको दुखाइ बन्द भइहाल्यो। अर्को कुरा कसलाई प्रधानमन्त्री बनाउने कसलाई नबनाउने भन्ने कुरा चाहिँ कमसेकम हर्क साम्पाङले राजनैतिक कुरा गर्दै हुन्थ्यो भन्ने लाग्छ कि मलाई कहिले कहिले चाहिँ। खालि लेडेड कुरा गर्छन् के, हेर्नु कमसेकम राजनीति के हुन्छ होइन, राजनीति कसरी चल्छ के र संवैधानिक व्यवस्था कस्तो छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ के हर्क साम्पाङले होइन।
जनताले
उनी चाहिँ तपाईँको चाहिँ न पार्टीको मिटिङ गर्छन्, चाहिँ वान म्यान आर्मी छन् होइन, जङ्गेले बोलेपछि बोल्यो भन्ने टाइपको छन्, स्ट्याटस चाहिँ लेखेर चाहिँ सबै कुरा गर्छन् होइन, पार्टीमा चाहिँ आमन्त्रण गर्नेदेखि निष्कासन गर्ने सबै सबै स्ट्याटसबाट गर्छन्। अनि अर्को पार्टीले के गर्छ कसो गर्छ उनले भन्ने हो र भने के होइन। रासोपाले निर्वाचन अगाडि गरिसकेको निर्णयमा हर्क साम्पाङले चाहिँ तपाईँको बोलेको कुराले अर्थ राख्छ त? यो चाहिँ वाहियात कुराहरू यो गर्नै हुँदैन। यो हर्क साम्पाङले यस्ता यस्ता कुरा गर्दै गयो भने नि उनको कद घट्छ। हेर्नुहोस्, उनी चाहिँ तपाईँको माटो चाहिँ तपाईँ माटोबाट माटैमा जान्छन् कि हेर्नुहोस्,
जनताले त आशा गरेको छ नि उबाट पनि यति धेरै मत आएछ, सिट आएछ।
त्यो हो, त्यो ठिक छ, तर आशा त योभन्दा बढी थियो होला नि। मैले नै अपेक्षा गरेको थिएँ 20-25 ल्याउँछन् यिनले, कमसेकम बोली र चाहिँ तपाईँ त्यो मोबाइलमा मात्रै चाहिँ तपाईँको चाहिँ यिनले ध्यान कम दिए भने 20-22 सिट ल्याउँछन् जस्तो लागेको थियो मलाई। समानुपातिक 8 देखि 10 लाख मत ल्याउँछ जस्तो लागेको थियो मलाई यिनले हेर्नुहोस्। तर उनको आफ्नै कारणले गर्दाखेरि हेर्नुहोस् त, त्यो बोली र मोबाइलको कारणले गर्दाखेरि दैनिक चाहिँ स्वाद स्वाद लाखको दरले मत घट्न थाल्यो, 50,000 लाखको दरले मत घट्न थाल्यो। हिजो सँगसँगै श्रमदान गरेकाहरू विरोध गर्न थाले, हेर्नु त्यो देखियो नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ रासोपाले के निर्णय गर्छ भन्ने कुरा हर्क साम्पाङको के अभिव्यक्ति आउँछ भन्ने कुरा भर पर्दैन। त्यसले गर्दा जुन कुरा बोलेर अर्थै छैन यस्तो कुरामा नबोल्नु भन्छु कि म। जस्तो तुइनको कुरा गरिरहेको छन् उनीमा होइन, त्यो तुइन होइन त्यहाँ बन्छ बन्दैन, के कारणले बनेन, सरकारको नजर नगएको हो कि होइन, दुई देशीय चाहिँ तपाईँको चाहिँ विवादको कारणले हो कि के हो होइन, त्यो बुझ्नु पर्यो नि पहिला। यहाँ पैसा उठाउन थालिसके हेर्नुहोस्, अब त्यहाँ बनाउने मिल्ने नमिल्ने ठेगान छैन होइन। अब उहिलेका चाहिँ तपाईँको चाहिँ पुरानो दरले महाकाली साझा हो, पानी आधा आधा हो भनिसके, पारिपट्टि भारत पर्छ, महाकालीको आधाबाट उता भारत पर्छ, वारी मात्र नेपाल हो। त्यसो भए त्यो कुटनीतिक पहल गर्नुपर्ने होला होइन, त्यो कुटनीतिक पहल त राज्यले गर्ने होला। अनि एउटा पार्टीले हामी फलानु ठाउँमा यस्तो गर्छौँ भनेर चाहिँ हुने हो र भने के। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा चाहिँ राजनीतिक निर्णयहरू चाहिँ राजनीतिक तवरले गर्नुपर्छ होइन। र चाहिँ तपाईँ संवैधानिक चाहिँ तपाईँको कुराहरू चाहिँ संविधानको धारा उपधारा पढेर चाहिँ तपाईँको गर्नुपर्छ क्या। त्यहाँदेखि यो दुइटै कुरामा हर्क साम्पाङको चाहिँ यो उत्तरै मिलेको छैन। एउटा रवि लामिछानेलाई प्रधानमन्त्रीको माग गर्ने कुरा पनि मिलेको छैन, त्यो रासपाले गर्ने निर्णय हो, हर्क साम्पाङले गर्ने निर्णय होइन। अर्को कुरा चाहिँ तपाईँको चाहिँ जो हर्क साम्पाङले चाहिँ भनिरहेछन् कि सरकारमा अहिले जान्न भन्ने कुरा, यो चाहिँ संवैधानिक कुरा पनि हो, मिलेन के। संविधान त हर्क साम्पाङलाई त लानै पर्दैन त, अनि चाहिँ तपाईँको उनले संविधान पढ्न पर्दैन जान्न भन्ने हो र, लगे पो जाने त। त्यस कारण त लानेले लान्छु भनेको छैन, अनि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अर्को चाहिँ जान्न जान्छु जान्न जान्छु
अब बालेन शाहलाई प्रधानमन्त्री नमान्ने सुरुवातदेखि गरेपछि यिनको समस्या कस्तो हुन्छ त अब संसदमा उपस्थित सिट नपाउने?
होइन। यस्तो छ यसमा त यसमा यस्तो छ, हर्क साम्पाङ बलियो प्रतिपक्षको भूमिकामा हुन्छन् होइन, त्यसमा चाहिँ हामीले पनि चाहिँ स्वीकार गर्नुपर्छ। उनले भुइँ मान्छेको आवाज उठाउँछन्, यसमा हामी चाहिँ स्वीकार गर्छौँ होइन। जनताका चाहिँ तपाईँको चाहिँ किसानका मजदुरका कुरा उनले उठाउँछन् होइन, श्रमिकका कुरा उठाउँछन्, यसमा चाहिँ हाम्रो पनि समर्थन रहन्छ। बालेन शाह जवाफ दिने ठाउँमा छन्, जवाफ दिनुपर्छ, जवाफ चित्तबुझ दिनुपर्छ। जवाफ दिने ठाउँमा चाहिँ बालेन शाह नै छन्, काम गर्ने पनि ठाउँमा उनी छन्। कि काम गरेर जवाफै दिन नपर्ने बनाउनु पर्यो, प्रश्नै गर्न नपर्ने, जवाफै दिन नपर्ने बालेन शाहले काम गरेर देखाउनु पर्यो होइन भने हर्क साम्पाङले प्रश्न गर्न चाहिँ छोड्दैनन् र छोड्न हुँदैन, प्रश्न गर्न छोड्न हुँदैन।
त्यो कुरा साथ हुन्छ अर्को साम्पाङलाई।
यसमा चाहिँ हामी छोड्दैनौँ त, प्रश्नभन्दा माथि कोही छैन त हामी भनिरहेको छौँ त। हिजो राजा महाराजा त प्रश्नभन्दा माथि थिएन होइन, स्वयं भगवान् त प्रश्नभन्दा माथि हुँदैन।
त्यो भक्तजनले चाहिँ तपाईँको चाहिँ भगवान्सँग त चाहिँ तपाईँको पुकार गरिरहेको हुन्छन्, किन चाहिँ भगवान् मलाई यस्तो गरिदियो भनिरहेको हुन्छन् होइन, असन्तुष्टि व्यक्त गरिरहेको हुन्छन् भने होइन, राष्ट्रपति चाहिँ त प्रश्नभन्दा माथि हुँदैन। हामीले चाहिँ औषध उपचारको विषयमा त्यत्रो चाहिँ बालवाला राष्ट्रपतिको विषय कुरा गऱ्यौँ, जी मलाई किन चाहियो भन्यौँ होइन, प्रधानमन्त्रीको विषयमा कुरा गऱ्यौँ होइन। त्यस कारणले गर्दाखेरि अघिल्लाले चाहिँ गरेका नराम्रा कुराहरूको सन्दर्भमा प्रश्न उठाउने अनि नयाँ चाहिँ आउने बित्तिकै चाहिँ उसले गरेर चाहिँ जस्तो कुरा न स्वीकार गर्ने त भन्ने हुँदैन नि फेरि। त्यो गर्दा प्रश्न उठाउनुपर्छ, प्रश्न हर्क साम्पाङहरूले उठाउनुपर्छ होइन। अब चाहिँ प्रश्न राजसभाभित्रकै सांसदहरूले पनि उठाउनुपर्छ। रवि लामिछानेले अस्ति भनी पनि सकेका छन्, सरकारले दायाँ बायाँ डेलिभरी दिन सकेन भने तपाईँहरूले पनि प्रतिपक्षीय भूमिका निर्वाह गर्नुपर्छ भनेर रवि लामिछानेले अस्ति भनिसके। यो चाहिँ राजनीतिक कुरा हो। राजनीतिक कुरा चाहिँ यस्तो हुन्छ। त्यस कारण म त के भन्छु भन्दा राजसभालाई पनि अहिले राजनीतिक परीक्षणको आवश्यकता छ। तलका चाहिँ अहिले निर्वाचित भएर आएका सांसदहरूलाई, हर्क साम्पाङ लगायतका नयाँ दलहरूलाई पनि राजनीतिक परीक्षणको आवश्यकता छ। यदि उहाँहरूमा राजनीतिक परीक्षण र संवैधानिक चाहिँ तपाईँको चाहिँ सम्बन्धमा ज्ञान हुन्थ्यो भने उहाँहरूले प्याच्च प्याच्च यो मिडियाको लागि, कन्टेन्टको लागि यो कुरा बोल्न हुन्थेन।
अन्तिममा भनिदिनुहोस् न, अब यो सुशीला कार्की सरकार जुन अन्तिम बैठक कहिले आउँछ अथवा के आइसक्यो भन्ने कुरा समाचारहरूमा आउन थाले र गौरी कार्कीको प्रतिवेदन किन यो अवस्था भयो, के हुँदैछ, के भइरहेको छ यहाँको राजनीति भनिदिनुहोस् त अन्तिम।
यो सरकारले गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्दैन, तपाईँ ढुक्क भए हुन्छ। हेर्नुहोस्, किन भन्दा त्यो प्रतिवेदन सार्वजनिक गर्नु भनेको त्यो फलामको चिउरा चपाए सरह हुन्छ। हेर्नुहोस्, नेपालको राजनीति हो, कहिलेको सत्तामा कहिलेको सत्तामा फेरि सत्ताको टार्गेटमा परिहालिन्छ। यहाँ त यस्तै त चलाएको छ होइन। स्वयं सुशीला कार्की पनि महाभियोगमा परेको प्रधान न्यायाधीश हुँदाखेरि उहाँलाई त्यो तितो अनुभव छँदैछ होइन। उनले पटक पटक अन्तर्वार्तामा त्यो कुरा भनेका छन्, ए काङ्ग्रेस यी माओवादीहरूले मलाई महाभियोग लगाएको उनले त्यति बेलै भनेका छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ राजनीतिक चाहिँ तपाईँको चाहिँ कुरा भएको कारणले गर्दाखेरि पुरानो राजनीतिक दलबाट भएको कमी कमजोरी नयाँ ताजा जनादेश अनुसार आएको राजनीतिक दलको नेतृत्वबाट यो फाइल खोल्नुपर्छ। बालेन शाहको नेतृत्वको सरकारले गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन जस्ताको तस्तै जनतामा चाहिँ तपाईँको चाहिँ वेबसाइटमा राखिदिनुपर्छ। सार्वजनिक भने त्यो हो होइन, वेबसाइटमा राखिदिने र चाहिँ तपाईँको को को दोषी छ दोषीलाई कारबाहीको दायरामा ल्याउने। तर समस्या के आयो यहाँ भने मानव अधिकार आयोगको प्रतिवेदन एक थरी आयो, त्यहाँ प्रधान सेनापतिसम्मलाई डाम्यो होइन, यता सशस्त्रको चाहिँ आइजिपीसम्मलाई प्रहरीदेखि लिएर यता चाहिँ तपाईँको चाहिँ गृह सचिवदेखि लिएर सिडिओ अनि तत्कालीन प्रधानमन्त्री गृहमन्त्री त भइ नै हाल्यो।
हो, एकदम
त्यसबाहेक पनि तत्कालीन अर्थमन्त्री तत्कालीन परराष्ट्र मन्त्रीलाई पनि डाम्यो, विष्णु पौडेल र आर्जु राणालाई पनि डाम्यो मानव अधिकार आयोगले चाहिँ त्यो आयोगको प्रतिवेदनले। हेर्नुहोस् है, त्यो मन्त्री परिषदको बैठकमा अथवा त्यो क्याबिनेटमा भएको, तर क्याबिनेटमा भएर पनि महत्त्वपूर्ण मन्त्रालय सम्हाल्दा पनि डेलिभरी दिन नसकेको कारणले गर्दा भनेर समस्या समाधान गर्ने हिसाबले त्यो डेलिभरी दिन नसकेको कारणले गर्दा भन्दा विष्णु पौडेल र आर्जु राणालाई पनि त्यहाँ मानव अधिकार आयोगको प्रतिवेदनले डाम्यो। यता गौरीबहादुर आयोगको प्रतिवेदन अर्को छ फेरि, हेर्नुहोस् अलि आंशिक छ। अनि बाहिर अहिले चर्चा के भइरहेछ भन्दा 23 गतेलाई चाहिँ डाम्ने, 24 गतेलाई चाहिँ तपाईँको खुला छोड्ने होइन, यो पनि भइरहेछ, एक पाखे छ भन्ने छ, फेरि त्यो देखिया छैन फेरि होइन, के मिडियामा त्यस्तो आएछ। भनिसके पछाडि अब यसको दुधको दुध पानीको पानी हुन चाहिँ पहिला प्रतिवेदन पढ्न पाउनु पर्यो। प्रतिवेदन सारमा चाहिँ के के छ भन्ने कुरा सार्वजनिक हुन पर्यो र त्यो सार्वजनिक गर्ने दायित्व चाहिँ यो सरकारको हुँदै होइन थियो। हेर्नुहोस् कि उनले सार्वजनिक गरेको भए निर्वाचन अगाडि नै सार्वजनिक गर्नु पर्थ्यो, अब अहिले यति बेला सार्वजनिक गरेर त्यसको अर्थ पनि थिएन। अब आउने सरकारले चाहिँ किन सार्वजनिक गर्नुपर्छ सरकार बन्ने बित्तिकै भन्दा जेनजी विद्रोहको जगमा भनेको सरकार हो यो।
एकदम
त्यो 42 जना जेनजीको योगदान अहिलेको 182 जना सांसदमा छ। हेर्नुहोस्, 82 जना जो शहीद भए नि जेनजीहरू 42 जना, ती 42 जनाको योगदानको कारणले गर्दा यो 182 सिटमा चाहिँ तपाईँको चाहिँ केही सांसदको सिट उनीहरूको पनि योगदान छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब आउने सरकारले चाहिँ यो प्रतिवेदन खोल्नुपर्छ र प्रतिवेदन अक्षरशः पालना गरेर प्रतिवेदन चाहिँ तपाईँ अनुसार डामेको छ, जसलाई दोषी देखाएको छ उसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। तर विगत हेर्दाखेरि त्यस्तो छैन। विगत हेर्दाखेरि यस्ता ठुला आन्दोलनहरूमा दोषी देखिएका र कारवाही चाहिँ तपाईँ गर्नको निमित्त सिफारिस गरेका व्यक्तिहरूलाई कारवाही गर्नुको साटो पुरस्कृत गरिएको इतिहास छ होइन।
लोकमान सिंह कार्की पुरस्कृत भए, कमल थापा पुरस्कृत भए, होइन? अहिले नै एकजना मन्त्री छन्, अब भोलिपर्सि राजीनामा दिने होला, होइन? त्यति बेला प्रहरीमा थिए उनी पुरस्कृत भएर अहिले मन्त्री भएका छन्, होइन? त्यस कारणले गर्दाखेरि इतिहास पुरस्कृत हुनेछ। यो इतिहासलाई ब्रेक गरेर बालेन शाहले चाहिँ कारबाही गर्न पर्ने मान्छेलाई कारबाही गरेर रिजल्ट देखाउनु पर्यो।
जुन निर्वाचन परिणाम पछिको एउटा लज्जास्पद हार नेपाली काङ्ग्रेसले बेहोरेपछि विशेष महाधिवेशनबाट पनि नयाँ काङ्ग्रेस हुन्छ भन्ने कुरालाई पनि जनताले नपत्याउलाको अवस्था जुन गगन थापा सभापति भइसके कार पछि उनले हार्नु र फेरि सभापति पद पनि राजीनामा दिइसकेपछि पहिलोपटक आज बैठकमा सहभागी भएर यो कुरा धेरै चर्चा भएर उनले रासोपा लक्षित अथवा रासोपाले गर्ने कामलाई चाहिँ सहयोग गर्ने हिसाबमा उनको कुरा आयो। विभिन्न किसिमका फाइलका कुरा दुधको दुध पानीको पानी हिसाबमा खोल्नुपर्छ, यो कुराले सरकारले अगाडि बढोस् भन्ने कुरा उनको भनाइ पनि आयो। गगन थापाले यो भनिरहँदाखेरि नेपाली काङ्ग्रेस कस्तो अवस्थामा जाँदैछ, गगन थापाले राजनीति कसरी गर्न खोज्दैछन्, यो एउटा जनताको चासो छ कि उनी एउटा युवा भनिएका हुन्, जनताले आशा गरेका व्यक्ति पनि थिए। तपाईँलाई के लाग्छ राजनीति कसरी अगाडि बढ्दैछ गगन थापा?
म के देख्छु भने नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन पछाडि नयाँ नेतृत्व पुस्तान्तरणको एउटा भाइब दिने गरी ल्यायो। ल्याइसके पछाडि गगन थापालाई गलत समयमा एक्सपोज गरियो कि भन्ने अहिले नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता परेको छ। एक्सपोज त गर्नुपर्ने थियो, तर समय चाहिँ गलत परेछ कि, किन भन्दा लज्जास्पद हार बिहोर्नु पर्यो, होइन? शेरबहादुर देउवाले 89 सिट ल्याएको पार्टी सभापति हुँदाखेरि गगन थापा सुधारिएको काङ्ग्रेस अब देश सुधार्छौँ, होइन? काङ्ग्रेस सुधारियो अब देश सुधार्छौँ भन्ने नेतृत्वको काङ्ग्रेसको पालामा चाहिँ 38-39मा चाहिँ त खुम्चिनु पर्यो, आधाभन्दा नि कम। भनिसके पछाडि नेपाली काङ्ग्रेसले गगन थापालाई गलत समयमा एक्सपोज गर्यो, जनतामाझ लग्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो राइट म्यान राइट प्लेस, होइन? त्यो तपाईँ ठिक समयमा हुन पऱ्यो कि, होइन? चाहिँ तपाईँ एक्सपोज गर्दा पनि के ठिक व्यक्तिलाई ठिक समयमा चाहिँ ठिक ठाउँमा चाहिँ तपाईँको चाहिँ एक्सपोज गर्यो भने बल्ल रिजल्ट आउँछ क्या। जस्तै अहिले रवि लामिछानेले कसरी छलाङ मारे भन्नुहोस् त, मधेसको छोरालाई यसपटक प्रधानमन्त्रीको रूपमा चाहिँ एक्सपोज गरिदिए।
एकदम ट्याक्ससहित होइन
हेर्नुहोस्, हो, यो के थियो भन्दा यो ऐतिहासिक थियो। तराईको त्यो तपाईँको चाहिँ मधेसको छोरो आजसम्म पनि त्यत्रो जनसङ्ख्या हुँदाहुँदै पनि प्रधानमन्त्रीको रूपमा चाहिँ एक्सपोज हुन सकेका थिएन। नेपाली काङ्ग्रेस नेकपा एमाले 75देखि चाहिँ 80 वर्ष पुराना पार्टीहरू हुन् यिनीहरूले कहिले पनि मधेसको छोरालाई प्रधानमन्त्रीको रूपमा एक्सपोज गर्न सकेन। त्यही कुरा रवि लामिछानेले यसपालि चाहिँ मधेसको छोरालाई प्रधानमन्त्रीमा एक्सपोज गर्न सकियो भने यसपालि चाहिँ क्लिन स्विप हान्न सकिन्छ। त्यो कति चाहिँ तपाईँ ट्याक्टिकल कुरा थियो क्या त्यो। यसो मान्छेलाई सोद्धाखेरि होइन, किन ल्याएर एउटा व्यक्तिसँग पार्टीगता किन गरे होला, किन प्रधानमन्त्री बना होला भन्ने थियो, होइन? त्यो ट्याक्टिक जुन थियो रवि लामिछानेजीको कि मधेसको छोरालाई यसपालि एक्सपोज गर्ने हो भन्ने, यो चाहिँ कुरा लिएर त्यस पछाडिको निर्वाचन प्रणाली र निर्वाचन परिणामले त के देखाउँछ भन्दा हरेक मधेसको घरमा रवि लामिछानेको तस्बिर चाहिँ भित्तामा हुनुपर्छ। त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ मधेसी जनतालाई न्याय गरेका छन् रवि लामिछानेले, मधेसको जनतालाई न्याय गरेका छन् के मधेसको छोरालाई प्रधानमन्त्री हुने अवसर त रवि लामिछानेले दिएका थिए नि। हो, यो चाहिँ के भन्दा सही समयमा एक्सपोज भयो। तर नेपाली काङ्ग्रेसले चाहिँ गगन थापालाई त्यो गलत समयमा एक्सपोज गर्यो, मलाई त्यो लाग्छ। अब अहिले अब यो पछिल्लो चाहिँ तपाईँको चाहिँ आज मात्रै जो गगन थापा पार्टीको चाहिँ बैठकमा गए, यहाँ म अलिकति शङ्कास्पद देख्छु यहाँनिर पनि। किन म शङ्कास्पद देख्छु भन्दा उनी फागुनको 3 गते, फागुनको चाहिँ तपाईँ 21को निर्वाचन पछाडि चैतको 3 गते राजीनामा दिने, होइन? निर्वाचनको परिणाम जुन ढङ्गले त्यो त अपेक्षा गरेको थियो, अपेक्षित परिणाम आएन, त्यस कारणले गर्दा यसको म नैतिक जिम्मेवारी लिन्छु भनेर राजीनामा दिने सभापतिबाट। अनि उनको सभापतिको पद अस्वीकृत भइसके पछाडि बल्ल बैठकमा सहभागी हुने। हेर्नुहोस्, यहाँ चाहिँ म अलिकति शङ्कास्पद देख्छु। अनि आज फेरि चाहिँ तपाईँको ठुलै गर्जन चाहिँ गरेर त्यहाँ चाहिँ अर्ती उपदेश चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ त्यहाँ सुनाउने।
हो,
यता एका पक्षले फेरि जो संस्थापन भनेका चाहिँ हिजोका उनीहरूले फेरि छुट्टै बैठक चलाइरहेछन्। नेपाली काङ्ग्रेस त समानान्तर हिसाबले अगाडि बढिसक्यो। नेपाली काङ्ग्रेसकै कतिपय नेताले नेपाली काङ्ग्रेस दुईजना सभापति छ भनिसके।
देउवालाई समेत कारवाही गर्नुपर्छ जलेको नोटको कुरा भनेर इङ्गित पनि गरे नि त गगन थापाले।
हेर्नुहोस् है, यो छ। अब अर्को उनले आज केही कुरा चाहिँ जुन कुरा भने यो पनि के भयो भन्दा लगन पछिको पोते भने जस्तो भयो के।
यही देउवाको घरको पैसाको विषय चुनाव अगाडि भनिदिएको भए गगन थापाले 39को डबल सिट ल्याउन सक्ने सम्भावना थियो। त्यति बेला उनी चुपचाप बसे, एक शब्द पनि बोलेन। एआई हो एआई हो भन्नेतिर लाग्यो नेपाली काङ्ग्रेस। सिङ्गो पार्टी नै शेरबहादुर देउवाको घरमा जलेको पैसा एआई हो भन्नेतिर लाग्यो। यही कुरा आज भन्नु रहेछ नि त, होइन? गिरिबन्धुको पनि फाइल खोल्न पर्छ, देउवाको घरमा जलेको नोटको सन्दर्भमा पनि होइन, दुधको दुध पानीको पानी हुनुपर्छ, वाइट बडी होइन, बालुवाटार लगायतका सहकारी प्रकरण, यी सबै कुराहरू जो आज उनले भने नि, यही कुरा निर्वाचन अगाडि भनिदिएको भयो नि, उनले चाहिँ तपाईँको चाहिँ अहिलेको भन्दा धेरै राम्रो चाहिँ रिजल्ट ल्याउन सक्थे।
हो, वाइट बडीदेखि लिएर
तर त्यति बेला आफ्नो पार्टीको सभापतिको सन्दर्भमा उनीहरू चुप लाएर बसे, हेर्नुहोस् नतमस्तक भए होइन। पार्टीका अरू नेता घरमा पनि पैसा जल्यो, बुर्र उडाइदिएको थियो पैसा होइन, चाहिँ तपाईँको चाहिँ पुरै त्यस विषयमा उनीहरू चुप लाएर बसे, बोल्न सकेनन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ के भयो भन्दा ढिला भयो होइन। बोल्न त बोले उनले, ढिला गरी बोले, जबकि परिणाम आइसकेको थियो। त्यस कारणले गर्दाखेरि अब हुन त नेपाली काङ्ग्रेसको अब नियमित महाधिवेशनको कुरा पनि आइरहेको छ, भदौमा चाहिँ 24, 25 कति गते चाहिँ गर्ने कुरा पनि छलफलमा छ भन्नेको छ। जे होस् अब कमसेकम चाहिँ निर्वाचनले एउटा परिणाम दिइसके पछाडि अब सुध्रिन्छ कि नेपाली काङ्ग्रेस भन्ने ठाउँमा चाहिँ उनीहरू पुगेका छन् होइन। नेतृत्व चाहिँ अब यो पटकलाई चाहिँ तपाईँको चाहिँ हामीले पनि भनेका थियौँ कि गगन थापाले सभापतिबाट राजीनामा दिँदैन, समस्या समाधान हुँदैन, त्यसको लागि चाहिँ नियमित महाधिवेशन जानुपर्छ, त्यो नै अन्तिम विकल्प हुन्छ होइन। हारजित भन्ने कुरा त निर्वाचनमा भइहाल्छ, त्यसमाथि पनि सही समयमा सही कुरा र सही निर्णय गर्न सक्दाखेरि नै गगन थापाको आज यो कन्थो बिजोको अवस्था भएको हो होइन। र अर्को कुरा चाहिँ रवि लामिछानेमाथि एउटा पार्टीको सभापतिमाथि अर्को पार्टी, त्यो पनि लार्जेस्ट पार्टीको महामन्त्री जसरी हात धोएर खेदो खने नि, यसको परिणाम पनि अहिले गगन थापाले चाहिँ तपाईँको चाहिँ भोगिरहेको छ, प्रत्यक्ष भोग्नु परेको छ।
त्यो प्रत्यक्ष भोग्नु परेको हो।
यो उनी अहिले वास्तवमा झलझली सम्झिरहेछन्। हेर्नुहोस्, उनको तहको नेताले होइन, फेरि उनी आफैलाई पनि विभिन्न चाहिँ तपाईँको चाहिँ काण्डको कुरा गर्छन् मान्छे होइन, त्रिचन्द्रको चाहिँ तपाईँको चाहिँदेखि लिएर अब यहाँ अर्को के के काण्डको कुरा पनि गर्छन् होइन, अनेक कुराहरू गर्छन्।
हो, धरान स्वास्थ्य प्रतिष्ठानदेखि लिएर होइन,
स्वास्थ्य मन्त्री हुँदाका चाहिँ भिसी नियुक्ति गर्दाको कुरा गर्छन् होइन, चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बाख्रा बाख्रा भन्छन्, के हो थाहा छैन।
ऊ आफूले भनेको कुरा हो।
हेर्नुहोस् है, उनी आफैले चाहिँ तपाईँको बाख्रा देख्ने बित्तिकै तर्सिन्छु म भन्छन् होइन। अनि उनी एउटा पार्टीको महामन्त्री थियो त्यति बेला, अनि पार्टीको सभापतिलाई रिझाउन अथवा चाहिँ मैले रवि लामिछानेको विरोध गरे पछाडि मेरो हाइट बढ्छ भन्ने ढङ्गले, जुन ढङ्गले देखाइदिउँ देखाइदिउँ भन्ने ढङ्गको चाहिँ प्रमाणका कुराहरू गरे, सहकारीका कुरा गरे होइन, जबकि एजेन्डाको कुरा गर्न पर्ने थियो, त्यतिको भिजन भएको नेताले त्यहाँबाट उनी चाहिँ तपाईँको उनको राजनीतिक यात्रा चाहिँ ओह्रालो लागेको, यसरी ओह्रालो लाग्यो त्यो पत्तालाई पुग्यो, आज पत्तालाई पुगेको अवस्था हो। तैपनि अब आज केही चाहिँ नेपाली काङ्ग्रेसका सभापतिले केही कुराको सन्दर्भमा चाहिँ अब प्रतिपक्षमा भइसके पछाडि त त्यो त स्वाभाविक पनि हो, राजनीतिक कुरा पनि हो, तर त्यही केही कुराहरू चाहिँ जो राम्रै कुरा गरेका छन्, जस्तै निर्वाचन परिणामको नैतिक जिम्मेवारी र जवाफदेहिता लिने कुरा होइन, सशक्त र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने कुरा यो आवश्यक छ। अर्को 46 साल यताका सार्वजनिक पदधारण गर्नेको सम्पत्ति छानबिन गर्ने कुरा, जो हामीले पटक पटक भनेका छौँ कि यो 46 साल पछाडिका पटक्कै सांसद, पटक्कै मन्त्री, पटक्कै प्रधानमन्त्री, त्यहाँ गगन थापा पनि पर्छन्, उनी पनि पटक्कै सांसद हो होइन, 4 पटक सांसद भइसके, मुनिबाट सुरु गर्दा भयो पटक्कै सांसदबाटै, गगनै थापाबाट सुरु गर्दा भयो कि पटक्कै सांसदबाट के रहेछ वस्तुस्थिति भनेर, यो एउटा राम्रो कुरा छ।
हो।
अर्को ठुला भ्रष्टाचार काण्डको निष्पक्ष अनुसन्धान र शून्य सहनशीलताको कुरा गर्नुभएको छ। अर्को सहकारी पीडितको रगत बचत चाहिँ बचत रकम जो छ होइन अपचलन भएको छ त्यो फिर्ता गर्ने लगायतका कुराहरू चाहिँ उहाँले उठाउनु भएको छ। र अब यसमा अर्को चाहिँ तपाईँको चाहिँ एउटा उनीहरूलाई अहिले के परेछ भन्दा मास बेस्ड पार्टी र विज्ञहरूको लागि चाहिँ ल्याटरल इन्ट्री भन्ने कुरा चाहिँ बल्ल विज्ञहरूलाई सम्झिन थाल्यो है अहिले बल्ल नेपाली काङ्ग्रेसले। अब यति बेला चाहिँ बल्ल उसले विज्ञ विशेषज्ञहरू पनि चाहिने रहेछ होइन भन्ने कुरा चाहिँ सम्झिन थाल्यो। लगायतका चाहिँ 10वटा जति उनले आज चाहिँ 1 2 3 4 5 भनेर जे होस् अब नयाँ बन्ने सरकारलाई रचनात्मक सहयोग सहित सुझाव पनि दिनुभएको छ। यो प्रतिपक्षको धर्म पनि हो होइन, र कमसेकम यो चाहिँ राजनीतिक कुरा हो होइन, तर व्यक्तिमाथि चाहिँ खनिनु भनेको चाहिँ त्यो चाहिँ फेरि प्रतिशोधको कुरा हुन्छ। राजनीतिक कुरा एउटा हुन्छ, प्रतिशोधको कुरा अर्को हुन्छ। आज जुन ढङ्गले चाहिँ तपाईँको गगन थापाले आफूले आफूलाई प्रतिरक्षा गर्नुपर्ने स्थिति आयो होइन, आफूले आफूलाई चाहिँ प्रतिरक्षा गर्न नमिलिसकेपछि कतिपय सन्दर्भमा विश्वप्रकाश शर्मा प्रदीप पौडेल समेत लगाएर प्रतिरक्षा गर्नुपर्ने स्थिति भयो होइन। काठमाडौँमा बसेको बैठक छोडेर पोखरातिर घुमेर चाहिँ फर्किनुपर्ने स्थिति भयो होइन। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ जसरी चाहिँ उनको पनि परिवारवादका कुराहरू आयो, नेपोटिजमको कुराहरू आयो, अब यसको जवाब कसरी दिन्छन् हेर्न बाँकी छ होइन। अब उनका ससुरा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुन लायक मै हो भनिरहेछन्, हालाकि हेर्नुहोस् त, हालाकि समानुपातिकमा छन् उनी फेरि।
हो, ऊ त भनिरहेको छ त, भोलि ऊ शपथ खाँदैछन्,
अब समानुपातिकमा एक नम्बरमा बस्ने अनि संसदीय दलको नेता चाहिँ मै हुनुपर्छ भन्ने, संसदीय दलको नेता त प्राय प्रत्यक्ष निर्वाचित भएर आएकोलाई चाहिँ बनाउनु पर्ने हो नि। अहिले त अझै यो आन्दोलनको माग भनेको त यङ हो होइन, 30 भन्दा मुनिको हो, अझै 25 माथिको 30 मुनिको।
तर अर्जुन सिंह आफै किन युवा भनिरहेको छन् जब कि ऊ आफैलाई चाहिन्छ भनेर
अब यस्तो छ, यो यिनीहरू भनेको चाहिँ जति चाहिँ पद पाए पनि चाहिँ अथवा चाहिँ प्रतिष्ठा होइन, जति पाए पनि त्यसले नपुग्ने बोकाहरू हेर्नुहोस्, जति दिए पनि हेर्नुहोस् भयो नभन्ने के भयो भन्ने भए कमसेकम 79को निर्वाचनबाट चटक्क छोडेर बसेको शेरबहादुर देउवाको यो हालत हुन्थ्यो।
उनको राजनीति हेर्दाखेरि?
भयो भन्दा भए 79को निर्वाचनबाटै मैले निर्वाचन सफल गराएँ, पार्टीलाई चाहिँ 79 सिटमा पनि पुर्याएँ, अब पार्टीको अध्यक्षबाट पनि म बिदा लिन्छु, पार्टीको चाहिँ संसदीय दलको नेताहरूले बिदा लिन्छु भने केपी शर्मा ओलीको यो हालत हुन्थ्यो अहिले, प्रचण्डकै यो हालत हुन्थ्यो। 79बाटै चुप लाएर बसेको प्रचण्डको यो हालत हुन्थ्यो अहिले। भागी भागी हेर्नुहोस् त कहाँ पुगेर रुकुम पूर्व पुगेर जितेर आउनुपर्ने स्थिति भयो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ यिनीहरूलाई जति भए पनि नपुगे। त्यस कारणले गर्दाखेरि हामीले एउटा चाहिँ शब्दै भन्ने गरेका छौँ कि नेपालका राजनीतिक दलका नेताहरूलाई जबसम्म उनीहरूलाई बर्मनालमा नपुर्याइँदैन तबसम्म उनीहरूले पद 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 भन्ने नै रहन्छ होइन।
होइन, गगनको ससुराको नाम र
आइसियु र भेन्टिलेटरमा हुँदा पनि उनीहरूको सभापति अध्यक्षको पद जानु हुँदैन के हेर्नुहोस्, उनीहरूलाई त्यो चिन्ता लाग्छ, आफ्नो स्वास्थ्य चिन्ता लाग्दैन। मेरो सभापति पद त बाँकी छ नि, मेरो प्रधानमन्त्री पद बाँकी छ कि छैन, मेरो अध्यक्ष पद बाँकी छ कि छैन, त्यो चाहिँ चिन्ता हुन्छ यिनीहरूलाई। त्यहाँदेखि हो यो कुरामा चाहिँ अहिले अर्जुन नरसिंह केसी पनि देखियो, अब उनी पनि 82-83 का रहेछन्।
होइन, हजुरहरू लगायतका गगनका ससुराको बारेमा किन भनेको, तपाईँ पनि लेख्नुहुन्छ, तपाईँ पनि बोल्नुहुन्छ भन्ने उनको आरोप पनि छ क्या, किन गगनका ससुरै भन्नु पर्यो मलाई भन्ने कुरा छ नि। तर अर्जुन
अब यस्तो छ के, अब हामीले के भनिदिउँ त? नाताले अर्जुन नरसिंह केसीको छोरी गगन थापाले बिहा गरे।
सभापति हुनु अहिले गगन थापा
हेर्नु, गगन थापा नेपाली काङ्ग्रेसको सभापति, अर्जुन नरसिंह केसी विशेष महाधिवेशन पछाडि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य होइन। अब हामीले थाहा पाएको नाता भनेको गगन थापाको ससुरा अर्जुन नरसिंह केसी हो। हेर्नु, अर्जुन नरसिंह केसीको ज्वाइँ गगन थापा हो, अनि समानुपातिकमा एक नम्बरको सांसद पनि हुन्।
पहिलो नम्बरको सांसद पनि हो नि।
भनिसके पछाडि अब हामीले के भनिदिने त, भनिदिने चाहिँ के भनिदिनु पऱ्यो नि त। ल, अर्जुन नरसिंह केसीले भनिदिनु पऱ्यो, अर्जुन नरसिंह केसीलाई हामीले के भनेर चाहिँ परिचय गराउने, गगन थापाले भनिदिनु पऱ्यो, गगनै थापालाई हामीले के भनेर परिचय गराउने, अनि उहाँहरूको भएको र नाता पनि हामीले भन्न नपाउने हो त। अनि हिजो शेरबहादुरलाई चाहिँ उहाँको श्रीमती भनेर आर्जु किन जोड्या त फेरि? श्रीमान श्रीमती चाहिने किन भन्न पर्यो? अनि प्रचण्डलाई चाहिँ किन छोरी, किन ज्वाइँ, किन बुहारी, किन भाइ किन भन्न पर्यो त फेरि? यो फेरि काङ्ग्रेसले भन्थ्यो त पहिला होइन। त्यस कारणले गर्दाखेरि अब आफूलाई परिसके पछाडि चाहिँ किन यस्तो भने तपाईँहरूले, हाम्रो पनि छुट्टै राजनीतिक इतिहास छ नि भन्ने होइन। अनि अरूलाई चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ ए फलानाको त परिवारवाद। अनि हिजो राजालाई के भनेको, वंशवाद भयो भने होइन, राजाको छोरो राजा हुन्छ त्यस्तो नै हामी मान्छौँ, क्षमतामा मान्छे हुनुपर्छ, जनता छोरो हुनुपर्छ भने होइन। अनि राजाको छोरो राजा हुन नहुने, त्यही भएर राजा हटाउने, निरङ्कुश भयो, राजाको छोरो चाहिँ तपाईँको छोरा हुँदैन राजा हुने, जेठो छोरो हुँदैन भन्ने। अनि गगन थापाको चाहिँ ससुरा हुँदैन, तपाईँ चाहिँ संसदीय दल नेता पनि हुने फेरि त्यो प्रश्न उठ्ला नि फेरि। त्यस कारणले गर्दाखेरि हो यसमा चाहिँ अब कमसेकम नेपाली काङ्ग्रेसले आफूलाई सुधार गर्नुपर्छ र उठेका प्रश्नहरूको जवाब दिनुपर्छ। त्यही भएर हामी पटक पटक भनिरहेको छौँ, प्रश्नभन्दा माथि रासोपा पनि छैन, रवि बालेन पनि छैन, गगन अर्जुन नरसिंह केसी पनि छैन, केपी शर्मा ओली चाहिँ शङ्कर पौडेलहरू पनि छैन, प्रचण्ड माधव नेपालहरू पनि छैन। हेर्नुहोस्, अब अरूको त कतिपयको नामै लिन नपर्ने स्थिति भयो। तर अलिकति चाहिँ तपाईँको चाहिँ के हुने रहेछ भन्दा केही मान्छेहरू चाहिँ सङ्घीय संसदमा आउँदाखेरि हुँदाखेरि जनताको आवाज बोल्थे भन्ने मान्छेहरू यसपालि सङ्घीय संसदमा नहुँदाखेरि अलिकति अलिकति खल्लो चाहिँ त्यो देखिने रहेछ। हेर्नुहोस्, केही मान्छे चाहिँ सङ्घीय संसदमा भइदिएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो।
जस्तै गगन थापा लगायतका नामहरू आइरहेछन् नि, कुलमान
उनी प्रतिपक्ष दलकै नेता भए पनि होइन उनी भइदिएको भए हुन्थ्यो, अथवा चाहिँ यता राजेन्द्र लिङ्गदेन पनि भइदिएको भए हुन्थ्यो होइन, प्रेम सुवाल हुँदा हुन्थ्यो, जस्तै चाहिँ सुनिल कुमार शर्मा हुन पर्थ्यो, प्रेम आलेहरू हुन पर्थ्यो होइन। त्यसले गर्दा यी यी पात्रहरू जो गर्मागर्मी बहस जस्तै चन्द्र भण्डारीहरू होइन, अब चित्रबहादुर केसीहरू त अब आउटडेटेड भइसक्यो होइन, उनीहरूको त चाहिँ तपाईँको चाहिँ अब जनताले पनि तिरस्कार गरिदियो, 27-28 वर्षसम्म पनि चाहिँ खाइरहन पर्ने। त्यहाँदेखि केही पात्रहरू चाहिँ सङ्घीय संसदमा भइदिएको भए कमसेकम सरकारलाई पनि रचनात्मक भूमिका निर्वाह गर्नको निमित्त अथवा खबरदारी गर्नको निमित्त राम्रो हुन्थ्यो भन्ने छ। तर कतिपयले अब आफैले बुद्धि बिगारेर गए, कतिपय चाहिँ तपाईँको चाहिँ अब सुनामीमा परे, हेर्नुहोस् कतिपय त सुनामीमै परे होइन, उहाँहरूलाई लागेकै थिएन हामी हार्छौँ भन्ने, तर सुनामीमा परे। सुनिल शर्मा, प्रेम आलेहरू बिचरा सुनामीमा परे हो, हेर्नुहोस् प्रेम सुवाल सुनामीमा परे हेर्नुहोस् होइन, राजेन्द्र लिङ्गदेन पनि सुनामीमा परे यसपालि हेर्नुहोस्।
हो, कुलमान घिसिङको कुरा पनि
अब कुलमानै घिसिङ पनि हेर्नुहोस् त होइन, चाहिने मान्छे हो नि, तर उनी पनि सुनामीमै परे हेर्नुहोस्। अलिकति बुद्धि नपुर्याएको भए पनि यदि बालेन शाहले पनि रासोपा नरोजेको भए बालेन शाहको स्थिति पनि कुलमान घिसिङको हुन्थ्यो है।
हो, त्यो देखिने भयो
त्यो देखियो हेर्नुहोस् अहिले, किनभने त कुलमानको त कम ब्रान्ड थिएन नि, त्यत्रो ब्रान्ड थियो नि, उज्यालो नेपालका प्रणेता कुलमान घिसिङ हेर्नुहोस् त, ठाउँ ठाउँमा पोस्टर थियो।
हो हो,
तर बालेन शाहले समयको चाप बुझे, ट्याक्क चाहिँ तपाईँ पार्टी एकता गरे, एकता गरिसकेपछि टक्क त्यो अनुसार अगाडि बढे हो होइन।
रासोपा के हो भन्ने कुरा टाइममा बुझेँ।
पार्टी चाहिने रहेछ, पार्टीमा नि स्थापित पार्टी चाहिने रहेछ, त्यसमा नि सङ्गठन भएको पार्टी चाहिने रहेछ, सङ्गठन नभए पनि नसकिने रहेछ। कुलमान घिसिङको सङ्गठन थिएन, हेर्नुहोस् हतार हतारमा परे होइन, त्यस्तो लज्जास्पद हार बेहोर्नु पर्यो। हेर्नुहोस् कुलमान घिसिङले हार्छ भन्ने कहिले सोचेको थियो मान्छेले, र कुलमान घिसिङलाई हराउनु हुन्छ भन्ने कसैलाई परेको थियो भन्नु त, चाहिने मान्छे हो नि। तर त्यो चाहिँ भेलमा सुनाइमा उनी पनि परे। केही मान्छेहरू सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व हुँदाखेरि राम्रो हुन्थ्यो, करिब करिब चाहिँ तपाईँको चाहिँ एक दर्जन त्यस्ता पात्रहरू चाहिँ यसपालि छुटे, त्यो चाहिँ विडम्बना छ। तर अब अर्को निर्वाचन एकै मागले त फेरि जाडो जाँदैन, अर्को निर्वाचन आउँछ, अर्को निर्वाचनसम्ममा उहाँहरूले जनतालाई फेरि चाहिँ बुझाउन सक्नुहोला, जनताको काम गर्न सक्नुहोला, जनतासँग चाहिँ इन्गेज हुन सक्नुहोला। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जनताले फेरि पनि चाहिँ अब पत्याउने अब नपत्याउने कुरा त भइ नै हाल्छ।
अब यतापट्टि गगन थापाले जुन हिसाबमा रासोपालाई सहयोग गर्छु, अबको सरकारलाई विभिन्न प्रकरणमा काम गर्ने हिसाबमा भन्ने कुरा गरिरहेका था, बालेन शाह रवि लामिछानेहरू करिब करिब मन्त्रालयको टुङ्गो व्यक्तिसहितै निर्णय हुन मात्रै बाँकी हो, आइसक्यो भन्ने कुरा बाहिर आइरहेछ। तर त्यही दिन प्रधानमन्त्रीको शपथसँगै मन्त्रीहरूको पनि शपथ भन्ने कुरा छ, त्यो सम्भव हुँदैछ अथवा यो त इतिहासमा पहिलोपल्ट काम हुँदैछ, यो कस्तो किसिमले हेर्नुहुन्छ?
यस्तो छ, यो हामीले सबै कामलाई चाहिँ अहिले तत्कालको अवस्थामा पोजिटिभली हेर्नुपर्छ होइन। किन भन्दा नेपाली जनताले 64को परिवर्तन पछाडि यही संविधान अन्तर्गत धारा 76 को 1 लागू हुने गरी घप्ल्याक्क मत घप्टाइदिएका छन्। हेर्नुहोस् त्यो ढोकाको मोल घप्ल्याक्कै घप्ट्या जस्तो टकटकाएर घप्ट्याइदिएका छन् के, हेर्नुहोस् त्यो परिस्थिति छ होइन। बलिदान पनि दिएका छन्, मत पनि दिएका छन्। त्यो परिस्थितिमा एकलौटी एउटै दलको सरकार बन्दैछ। अब यसमा 15 जना मन्त्री बनाउने कि 18 जना मन्त्री बनाउने अथवा चाहिँ प्रधानमन्त्री सहित 16 जना अथवा प्रधानमन्त्री सहित 19 जना भन्ने कुरामा अहिले छलफल चलिरहेछ रासोपाका चाहिँ नेताहरू बिचमा। अहिले म के देख्छु भन्दा अब पनि रासोपामा बालेन्द्र शाह, रवि लामिछाने भनेर यो नाम लिनुपर्ने आवश्यकता म देख्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा सभापति रवि लामिछाने, भावी प्रधानमन्त्री बालेन शाह, यसरी जानुपर्छ। अब फलानु गुट फलानु गुट भन्ने भन्दा पनि अब कमसेकम रासोपालाई चाहिँ गुटरहित बनाउनु पऱ्यो के। हेर्नुहोस् होइन, हिजोका त्यो पुराना पार्टीहरूमा गुट गुट हुँदाखेरि कस्तो समस्या भयो होइन, टुटफुटका परिस्थितिहरू सिर्जना भयो।
त्यही भोग्नु पऱ्यो होइन।
त्यस कारणले गर्दाखेरि जुन चाहिँ गुटको राजनीति मौलाउँदाखेरि पुराना दलहरूले पटक पटक टुटफुटको चाहिँ त्यो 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 दुखान्त होइन त्यो भोग्नु पर्यो। नयाँमा त्यो नहोस् भनेर मैले चाहिँ के भन्ने गरेको छु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो र बालेन शाहको पनि सभापति रवि लामिछाने हो, त्यसरी जानुपर्छ। र सबै कुरा चाहिँ टिमबाट होइन, एउटा चाहिँ तपाईँको कमिटी बसेर चाहिँ निर्णय हुनपर्छ। र अर्को कुरा चाहिँ मेरो बालेन शाहले एउटा सुझाव के छ भने उनलाई चाहिँ त्यो टुलिप होटेलमा अभिमुखीकरण तालिममा बालेन शाह जाँदाखेरि उनको कद घट्थेन के, कद बढ्थ्यो, त्यहाँ गइदिएको भए हुन्थ्यो। हेर्नुहोस् मान्छेलाई अलिकति होइन मतदातालाई अलिकति चिसो बसेको कुरा हेर्नुहोस् होइन, निर्वाचित र समानुपातिक तर्फबाट चाहिँ निर्वाचित भएका सांसदहरूले कत्रो अपेक्षा गरेका थिए बालेन शाह आउँछन्, ठिकै छ, उनको कुरा ठिक छ, 2 मिनटै बसिदिएको भए हुन्थ्यो, तर कमसेकम त्यहाँ गइदिएको भए उनको कद घट्थेन, कद बढ्थ्यो नै होइन, हाइट बढ्थ्यो नै। अर्को मेरो विनम्र अनुरोध छ, पार्टीका हरेक गतिविधि पार्टी कार्यालयमा हुनुपर्छ।
होटल चार्ने होइन, रेस्टुरेन्टमा गर्ने होइन। त्यो हेर्नुहोस्, पार्टीका कुनै पनि गतिविधि पार्टी कार्यालयमा हुनपर्छ, होटल होटलमा नेता खोजेर हिँड्न सकिँदैन। त्यो चाहिँ एकदम चाहिँ सुधार गर्ने कुरा छ। हेर्नुहोस् होइन, अब दरबारमार्गको कुन होटलमा बालेन शाह बस्छन् अनि रवि लामिछाने स्वर्णिम वाग्ले डिपी अर्याल त्यहाँ गएर अनि बालेन शाहलाई भेट्न पर्ने, त्यस्तो नि हुन्छ त। त्यसले गर्दा पार्टीका गतिविधिहरू चाहिँ पार्टी कार्यालयबाट सञ्चालन गर्नुहोस् होइन। र अब बालुवाटारमा गइसके पछाडि नि तपाईँको चाहिँ बालुवाटारमा चाहिँ प्रधानमन्त्रीको रूपमा तपाईँले जुन काम कार्य गर्नुहुन्छ र कतिपय पार्टीका निर्णयहरू गर्दाखेरि पार्टी कार्यालय तपाईँ जानैपर्छ होइन। त्यस कारण पार्टी कार्यालय चाहिँ तपाईँको चाहिँ प्रवेशै नगर्ने अथवा चाहिँ पार्टीका सार्वजनिक कार्यक्रमहरू जुन हुन्छ त्यहाँ सहभागी नै नहुने हुँदाखेरि चाहिँ अलिकति चाहिँ मतदाताको मनमा चाहिँ अलिकति खल्लो चाहिँ भएको छ है। यो त यो सत्य कुरा हो, अलिक खल्लो भएको छ।
अब यसैमा जस्तै टुलिप होटलमा पनि एक किसिमको त्यहाँ रासोपाले कार्यक्रम गर्नु हुँदैन थियो आर्थिक कुराकै गर्दाखेरि भन्ने कुराको विवाद पनि आयो, विभिन्न पत्रकारहरू पनि घानमा परे भन्ने कुरा पनि आयो नि। यसमा तपाईँको सटिक विश्लेषण र बुझाइ के छ?
होइन। म त यसमा मेरो यसमा चाहिँ कमेन्ट छैन।
बुझाइ यो पनि क्लियर पारिदिनुपर्छ।
कमेन्ट किन छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको हलमा 182जना मध्ये 179 त्यहाँ भेला भए, अरू पत्रकार यताउति स्वयंसेवक गर्दाखेरि 250जना थिए। 250जना अट्ने रासोपाको केन्द्रीय कार्यालयमा हल थिएन।
एउटा
त्यस कारणले गर्दाखेरि त्यहाँ गर्नु त्यो स्वाभाविक हो। त्यसमध्ये पनि त्यो धेरै महँगो होटल पनि होइन फेरि होइन, सोल्टी एकान यति हायात भने जस्तो त होइन नि फेरि होइन, त्योभन्दा धेरै कम चाहिँ सस्तो होटल हो।
त्यो त होइन,
फेरि त्यो पानीका कुराहरू पनि आयो, बोतलको कति भन्ने, त्यहाँ पानी चाहिँ फ्री रहेछ फेरि होइन।
हो
पानी चाहिँ त्यो मिनरल वाटरको बोतलमा होइन कि त्यो सिसा बोतलमा खुवाउने रहेछ, त्यो चाहिँ फ्री नै रहेछ। त्यो होटलले ती नै पानी प्युरिफाइड गर्दो रहेछ। हेर्नुहोस् है, त्यो के प्रविधि भन्छ, एउटा प्रविधि, त्यही प्रविधिबाट चाहिँ त्यहाँ धारामा आएको पानी प्युरिफाइड गरेर सिसाको बोतलमा हालेर खुवाउने प्रचलन रहेछ त्यो होटलमा चाहिँ, एउटा राम्रो। अन्त चाहिँ 150, 200, 300को बोतल ल्याइदिइहाल्छ, हेर्नुहोस् है, डामिहाल्छ त्यो प्लास्टिकको बोतल, त्यहाँ चाहिँ त्यो सिसाको बोतलमा त्यो गर्ने प्रचलन रहेछ।
हो, सुरुमा खोलिहाल्ने हो।
मैले अरू अरू ठाउँमा पनि त्यो देखाएको छु, कतिपय रेस्टुरेन्टमा त्यो प्रचलन हुन्छ होइन। त्यहाँदेखि यसमा मेरो कमेन्ट छैन। अब के पत्रकारहरू घानमा परे, अब फेरि यहाँ के छ भन्दा पत्रकारहरू पनि त्यही त हो नि होइन, राज्यको चौथो अङ्ग भनेको छ होइन, कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ आफ्नो आस्था छँदैछ होइन, चाहिँ तपाईँको चाहिँ अलिकति आस्था भएको पार्टीलाई च्वास्स पर्दाखेरि भन्ने हुन्छ, अथवा चाहिँ कम्पिटिसनमा आएको पार्टीलाई यसो दनक दिन पायो भने भन्ने परेको छ पत्रकारलाई पनि। त्यस कारणले गर्दा अब केही पत्रकारहरू चाहिँ घाममा पनि परेका छन्। अब उहाँहरूले चाहिँ पत्रकारिता गर्दाखेरि पत्रकारिताको नर्म्स, एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी, ABC होइन, यो चाहिँ तिनवटा कुरालाई चाहिँ उहाँहरूले भुल्नु हुँदैन। त्यो नभुल्ने हो भने कुनै पनि पत्रकार घाममा पर्दैन होइन। घाममा त हामी पनि परिरहेको हुन्छौँ नि होइन, घाममा हामीलाई पनि पार्छन्, घरि प्रवक्ता भन्छन्, घरि के भन्छन्, घरि के भन्छन्, तर हामीले के भनेको छौँ भन्दा यो मैले ढाँटेको छैन।
हो
हेर्नुहोस्, सत्य कुरा के भन्दा परिवर्तनको पक्षमा हो यो होइन। पटक पटक त्यो मुलुकलाई लुटेर कङ्गाल बनाउनेहरूबाट एकचोटि कमसेकम देशलाई मुक्ति दिनुपर्छ भन्ने यो लाइन हो हाम्रो। त्यसले गर्दा न हामी कुनै पार्टीको सदस्य हो, तर नयाँबाट केही आशा र अपेक्षा गरिएको होइन। त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको छ। तर फेरि पोजिटिभ कुरालाई पोजिटिभ, नेगेटिभ छ भने त हामीले त्यो भनेको छौँ नि त। फेरि जस्तै अहिले मैले कुरा गरेँ होइन, पार्टीका गतिविधिहरू पार्टी कार्यालयबाट गर्नुपर्छ होइन, यो त रासोपालाई मैले चाहिँ तपाईँको चाहिँ सुझाव दिएको कुरा हो नि त होइन, यो त रचनात्मक आलोचना पनि हो नि होइन।
हो,
पार्टीको सभापति पार्टीको वरिष्ठ नेतालाई भेट्नको निमित्त होटल होटल चार्दै दरबारमार्ग घुम्दै घुम्दै हिँड्ने त होइन नि होइन। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाहले केही सच्याउनु पर्नेछ होइन। अब छिमेकी मुलुकहरूको सन्दर्भमा पनि अब लिपुलेखको चाहिँ त ट्रेड एन्ड ट्रान्जिटको कुरा आइरहेछ होइन।
आयो।
अब यसलाई उनले कसरी चाहिँ समाधान गर्छन्, यो कुटनीति परीक्षा हो बालेन शाहको। हिजो आफैले त्यो स्ट्याटस लेखेका छन् केपी ओली चिन जाँदाखेरि होइन, लिपुलेख लिम्पियाधुरा हाम्रो हो, त्यो जमिन हाम्रो हो होइन, त्यहाँबाट चाहिँ ट्रेड एन्ड ट्रान्जिटको चाहिँ व्यापार व्यवसाय गर्दाखेरि हाम्रो सार्वभौमिकता आँच आएको छ, तपाईँले प्रश्न उठाउनुहोस् भनेर बालेन शाहले त्यति बेला भनेका छन्। पत्रपत्रिकाले त्यो स्ट्याटसलाई नै समाचार बनाएर छापेको छ। अब अहिले उनी प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यहाँबाट ट्रेड एन्ड ट्रान्जिट सुरु भइसक्यो। अब यो उनको कुटनीति परीक्षा हो, यसलाई उनले कसरी डिल गर्छन्, अथवा चाहिँ चिन अथवा भारतै भ्रमण जान्न भन्छन् कि, अथवा चिन र भारतले चाहिँ बालेन शाहलाई नपत्याएर होइन चाहिँ भ्रमणमा बोलाउन पर्छ भनेर चाहिँ यो पहिले नै बार लगाइदिएको हो कि लिपुलेखको चाहिँ त प्रकरणले पहिले बार लगाइदिए हुन पनि सक्छ, नआइज है त चाहिँ हामी चाहिँ तल थेग्न सक्दैनौँ भनेर पनि हुनसक्छ। किन अब यो उहाँको कुटनीति परीक्षा नै हो, अथवा यो मान्छेले कतिको कुटनीति चाहिँ होइन चाहिँ तपाईँ आफ्नो कुशलता देखाउँदो रहेछ भनेर त्यो परीक्षा गरेको नै हुनसक्छ। त्यही कारण अब यो विषय चाहिँ होटलका कुराहरू चाहिँ तपाईँको चाहिँ अभिमुखीकरणको कुराहरू जो आवश्यक थियो सबैले भनिरहेछन् होइन। म त अरू पार्टीमा नै आवश्यक थियो भन्छु, अरू पार्टीले गर्दा राम्रो हुन्थ्यो। नयाँ नयाँ सांसदहरू छन्, हर्क साम्पाङको पार्टीमा नयाँ सांसद छन् होइन, चाहिँ तपाईँ राजेन्द्र लिङ्गदेनको पार्टीमा नयाँ सांसद आएछन् होइन, अरू अरू पार्टीमा पनि नयाँ थपिया छन्, उहाँले त्यो कुरा गर्दा राम्रो हुन्छ। तर कुनै पनि चाहिँ तपाईँको चाहिँ विषयमा त्यो विषयमा बोलेको अथवा लेखेको कारणले गर्दाखेरि पत्रकार अथवा अभिव्यक्ति दिने व्यक्तिहरूमाथि प्रहार हुनु चाहिँ यो चाहिँ गलत हो, यसलाई चाहिँ रोक्नुपर्छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।